1 मिली सेकेन्डले चाहिँ ढिलो भयो भने पनि चिनिया त मिसाइल अमेरिका पुग्यो नि, अथवा चिनिया मिसाइलले कहाँ हान्न पर्यो, 2 सेकेन्ड अगाडि चाँडै पुग्यो। एमसीसी सैद्धान्तिक लडाइँको लागि पनि तयारीको रूपमा आएको छ। तपाईँले पेसिफिक रिजनमा हेर्नुभयो भने अमेरिकाले त्यहाँ बफर क्रिएट गरेको छ कि मेरो भूमिसम्म युद्ध गर्न आउँदाखेरि मैले चाहिँ Japan, South Korea, Taiwan, Macau, Philippines, यो पेसिफिक रिजनमा, गुआम, यो रिजनमा चाहिँ उसले चाहिँ न्युक्लियर स्टेसन्सहरू राखेको छ।
Himal online TV. Himal online टिभीको स्क्रिनमा पूर्वराज्यमन्त्री विराजबहादुर विष्ट हुनुहुन्छ। विभिन्न मुलुकहरूमा उहाँले इन्टरनेसनल पोलिटिक्समा अध्ययन गर्नुभएको छ र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
एमसीसी प्रोजेक्ट मार्फत अमेरिकाले नेपाललाई 55 अर्ब रुपियाँ दिने आर्थिक सहयोग लिने कि नलिने भन्ने विषयमा दुईटा धार बाँडिएको देखिन्छ। यो 55 अर्ब रुपियाँ आर्थिक सहयोग नेपालको हितमा छ कि छैन भन्ने विषयमा बहस पनि भइरहेको छ। हामी हित या अहितमा त्यो विषयमा बहस गर्छौँ। त्योभन्दा अगाडि अमेरिकाको इन्टरनेसनल स्ट्राटेजी के हो र नेपाल लगायतका मुलुकमा आर्थिक सहयोग गर्नुको इन्टेन्सन के हो, त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद प्रदीप भाइ। हाम्रो जस्तो देशले, नेपालले कुनै पनि देशसँग पैसा लिएर अथवा चाहिँ ऋण लिएर काम गर्नु ठुलो कुरो होइन। त्यसमाथि पनि अमेरिकाले चाहिँ ग्रान्टको रूपमा भनेर भनेको छ। ग्रान्ट भनेको चाहिँ नेपालले पैसा फर्काउनु पर्दैन, ऋण लिएको जस्तो होइन, अनुदानको रूपमा होइन।
अनुदानको रूपमा,
तर अमेरिका के हो, अमेरिका देश के हो, हाम्रो चाहिँ इन्टरनेसनल स्टेटहुड सिस्टम भन्छ, अन्तर्राष्ट्रिय व्यवस्था के हो र अमेरिका देश भने के हो भन्ने परिप्रेक्ष्यबाट नै हेर्नुपर्छ हामीले। त आजको दिनमा 21औं शताब्दीमा विशेष गरी पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि अमेरिका भन्ने देश चाहिँ सर्वशक्तिमान प्रभुत्व एउटा हेजिमोनको रूपमा चाहिँ उपस्थित छ। त्यो हेजिमोन भने चाहिँ के हो त, हैन, यसले के गर्छ त भन्ने सन्दर्भमा हेजिमोन भनेको चाहिँ अब अङ्ग्रेजीमा भन्नु पर्दाखेरि it categorically refers to the ability to coercively or non-coercively affect another country. भन्नु खोजेको के भनेर भन्दाखेरि कोर्सिभली भन्नु खोजेको चाहिँ तपाईँको उसले आर्थिक पनि प्रयोग गर्न सक्छ, मिलिटरी पनि प्रयोग गर्न सक्छ। नन कोर्सिभ भने चाहिँ उसले चाहिँ राम्रो जेस्चर मार्फतबाट हैन, सामाजिक सांस्कृतिक हिसाबले पनि उसले चाहिँ पेल्न सक्छ। त हेजिमोनको शक्ति कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले चाहेर होस् या नचाहेर होस्, त्यसलाई हुन्छ या हुन्न भन्दा पनि त्यो हुन्छै भन्नुपर्ने चाहिँ अवस्था सिर्जना हुन्छ। म तपाईँहरूलाई एउटा चाहिँ उदाहरण र चाहिँ घटना म स्मरण गर्छु। म 2001 सालमा तपाईँको इन्डियाको जेएनयुमा इन्टरनेसनल रिलेसन्स पढ्दै थिएँ। त्यति बेला हामीले टेररिजम भन्ने शब्दलाई कसरी बुझ्थ्यौँ र कसरी हेरिरहेको थियौँ भनेर भन्दाखेरि one man's terrorist is another man's freedom fighter भन्ने हिसाबले पढिरहेका थियौँ 2001 सालमा, एक सालसम्म। 2001 सालको 9 भने सेप्टेम्बर 11मा अमेरिकामा ट्विन टावरले चाहिँ अट्याक भयो। 2002 सालमा हामी त्यही जेएनयुमा पढ्दा पढ्दै टेररिजम भन्ने शब्द चाहिँ अब फ्रिडम फाइटरसँग चाहिँ जोडिन गाँसिन नपाइने भयो। त्यही सब्जेक्ट हामी एक सेमेस्टर पहिला चाहिँ टेररिजम हो कि फ्रिडम फाइटर हो भनेर चाहिँ हामीले चाहिँ पढिरहेका थियौँ, होइन। किनभने एकछिनलाई भनौँ, अलकायदा भन्ने चाहिँ एउटा संस्थाले अफगानिस्तानमा जुन चाहिँ काम गरिरहेछ, उसको विचारको लागि उसले काम गरिरहेछ। उसको तर्क के छ त भनेर भन्दाखेरि यो मेरो समुदायको लागि मैले काम गरे हो, मेरो विचार बाहेकको अन्यथा तिमीले चाहिँ काम गर्न पाउँदैनौ। त्यस कारणले गर्दाखेरि मुस्लिमहरूको त्यसमाथि पनि अलकायदा समूहको चाहिँ नियम कानुन लागू हुनुपर्छ भनेर भनिरहेछ। अब उसले त्यो समूहको चाहिँ उन्मुक्तिको लागि कुरा गरे हो कि उसले गर्ने चाहिँ कार्य आपत्तिजनक र चाहिँ आतङ्ककारी चाहिँ एउटा एक्ट हो। 2001 सालसम्म चाहिँ हामी त्यही विवादमा परिरहेका थियौँ, यो फ्रिडम फाइटर हो कि टेररिस्ट भनेर। 2001 सालपछि यो ट्विन टावरको घटनापछि तपाईँको 2002 सालमा त्यही विषयलाई हामीलाई पढ्दाखेरि प्रोफेसरले चाहिँ टेररिजम is terrorism, अब यो यसलाई चाहिँ फ्रिडम फाइटरसँग अरू कसैको चाहिँ उन्मुक्तिको लागि चाहिँ जोडेर हेर्न पाइँदैन। कसैलाई मार्ने, आफ्नो विचारको लागि कसैलाई मार्ने, कसैलाई दुःख दिने भनेको चाहिँ यो टेररिस्ट एक्ट हो भनेर कसले डिफाइन गर्यो त, कसले व्याख्या गर्यो त भनेर भन्दाखेरि सर्वशक्तिमान अमेरिकाले। कसैलाई गएर चाहिँ बम पड्काउने कार्य, कसैलाई गएर चाहिँ कन्सर्टमा चाहिँ बन्दुक राखेर चाहिँ ल यसो गर उसो गर भन्ने कार्य चाहिँ यो चाहिँ आतङ्कवाद अन्तर्गतै पर्ने चाहिँ कुरो हो भनेर चाहिँ अमेरिकाले डिफाइन गर्न थाल्यो। र प्रोफेसरले पनि त्यति बेला मलाई अझै पनि क्लियरली याद छ, उसले के भन्यो त भनेर भन्दाखेरि हामी हिजो भर्खर मात्रै यही पढ्दै थियौँ, के हो त यो टेररिजम भन्ने कुरा, कसैको लागि उन्मुक्तिको कुरा होला, कसैको लागि चाहिँ यो आतङ्कवादको कुरा होला भनेर पढ्दै थियौँ। अब ठ्याक्कै एक सेमेस्टर पछाडि, 3 महिना पछाडि यो सेप्टेम्बरको घटनापछि होइन, टेररिजम भने टेररिजम हो, आतङ्कवाद भने आतङ्कवाद हो, आतङ्कवाद भने यो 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 हो, यस अन्तर्गत यो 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 पर्छ भनेर कसले भन्यो त भनेर भन्दाखेरि सर्वशक्तिमान अमेरिकाले भन्यो। र त्यही अनुरूप विश्वभरका चाहिँ विश्वविद्यालयहरूमा पढाउन सुरु गरियो। त्यस कारणले गर्दाखेरि मैले भने चाहिँ के भनेर भन्दाखेरि हेजिमोनको चाहिँ त्यस्तो खालको चाहिँ चरित्र हुन्छ। आर्थिक हिसाबमा उसको चाहिँ जिडिपी हेर्नुभयो भने पनि, उसको चाहिँ बजेट हेर्नुभयो भने पनि, उसको जिडिपीलाई चाहिँ झन्डै झन्डै चाहिँ 22 ट्रिलियन डलर्सको चाहिँ तपाईँको चाहिँ जिडिपी छ लगभग। चाइना बाहेकको लगत्तै अरू आउने चाहिँ 20वटा 40वटा देशको चाहिँ जिडिपी एकै ठाउँमा राख्दाखेरि पनि ऊ जतिको पुग्दैन। मिलिटरी क्यापेबिलिटी तपाईँको चाहिँ हेर्नुभयो भने पनि अमेरिका पछि आउने चिनै हो। चिन लगत्तै अरू आउने 20वटा देशको चाहिँ मिलिटरी क्यापेबिलिटी पनि तपाईँ सँगै राख्नुभयो भने अमेरिकाको जति पुग्दैन। त्यस कारणले गर्दाखेरि हेजिमोन भनेको चाहिँ तपाईँको चाहिँ एउटा ओभरवेल्मिङ क्यापेबिलिटी भएको, ओभरवेल्मिङ स्ट्रेन्थ भएको भने चाहिँ सर्वशक्तिमान भनौँ न, तपाईँले हुन्न पनि भन्न पाउनु हुन्न भनौँ न। अब एउटा देशले एउटा सिँगै इरान जस्तो ठुलो देशलाई, नर्थ कोरियालाई तपाईँको नाकाबन्दी लगाइदिएको छ। अमेरिकाले लाएको आर्थिक नाकाबन्दीमा तपाईँ हामीले होइन है यिनीहरूले त साह्रै दुःख पाए, यिनीहरूलाई चाहिँ अलिकति औषधि पठाइदिउँ, अलिकति तेल पठाइदिउँ भन्न पाइँदैन। किन भन्न पाइँदैन भनेर भन्दाखेरि त्यो अमेरिकाले भनेको कारणले गर्दाखेरि विश्वभरिको चाहिँ व्यापारको ट्रेड रुटहरू जति छ, समुद्री नाकाहरू जति छ, त्यसको कन्ट्रोल कसले गर्छ? अमेरिकाले गर्छ। त्यसको सिक्युरिटी सुरक्षा कसले प्रदान गर्छ? अमेरिकाले गर्छ। त विश्वभरिको चाहिँ समुद्री नाकाहरूको, समुद्री चाहिँ व्यापारको रुटहरू जति छ त्यो पनि चाहिँ अमेरिकाले चाहिँ कन्ट्रोल गरेर राखेको छ। विश्व बजारको तपाईँको चाहिँ कन्ट्रोल कसले गरेको छ? अमेरिकाले गरेको छ। तर अब यहाँ हामी नेपाल भएको कारणले गर्दाखेरि एउटा समस्या, कस्तो समस्या उत्पन्न भयो त भनेर भन्दाखेरि हामी दुईटा उदाउँदो शक्तिको बिचमा छौँ बफरको रूपमा। चीन पनि चाहिँ उदाउँदैछ, यता भारत पनि चाहिँ उदाउँदैछ। चीनले चाहिँ अमेरिकाको च्यालेन्जमा गइरहेछ। उसको जिडिपी 30 वर्ष अगाडि 20 नम्बरभन्दा तल थियो होला, अब झन्डै झन्डै अमेरिकाको नजिक पुग्न लागेको छ ऊ। मिलिटरी क्यापेबिलिटीमा पनि झन्डै झन्डै नजिक पुग्न लागेको छ ऊ। टेक्नोलोजीको सन्दर्भमा अहिले 5G को सन्दर्भको हेर्नुभयो भने 8 महिना अगाडि हुवावेको संस्थापकको छोरीलाई अमेरिकाले क्यानाडामा घरबन्दीमा राखेछ। किन होला? किनभने अमेरिकाले के बुझेको छ अथवा चीनले के बुझेको छ भनेर भन्दाखेरि अबको संसार, अबको चाहिँ हाम्रो 21औं शताब्दी अथवा चाहिँ आउने शताब्दी भनेको चाहिँ युद्ध भन्ने कुरा अथवा चाहिँ आर्थिक भन्ने कुराहरू चाहिँ टेक्नोलोजीमा भर पर्छ, आर्टिफिसियल इन्टेलिजेन्समा भर पर्छ। कसले कति चाँडै चाहिँ तपाईँको डाटालाई प्रशोधन भने प्रोसेस गर्न सक्छ त्यसमा भर पर्छ। जस्तै तपाईँको चीनमा जानुभयो भने कुनै पनि ब्याङ्कमा जाँदाखेरि, अब सबै ब्याङ्कमा लागू भएको छैन, त्यो एक्सपेरिमेन्टको रूपमा पनि सुरु भइसकेको छ चीनमा। एउटा ब्याङ्कमा जाँदाखेरि नेपालमा त्यही ब्याङ्क लोनको प्रोसेस गर्नलाई तपाईँको महिना दिनदेखि कति दिन लाग्ला, 15देखि महिना दिन लाग्ला। चीनमा गयो भने त्यो मान्छेले चाहिँ, म्यानेजरले चाहिँ प्रोसेस गर्दैन, त्यो कम्प्युटरले प्रोसेस गर्छ। त्यो 2 मिनटभन्दा कम समयमा तपाईँ कुनै पनि चाहिँ चिनिया ब्याङ्कमा जानुभयो भने त्यहाँ लोन प्रोसेस भएर हुन्छ हुँदैन ती 2 मिनटमै थाहा हुन्छ। त्यस कारणले अबको जमाना, अबको संसार भनेको चाहिँ प्रविधिको चाहिँ संसार हो र त्यो प्रविधि पनि कति छिटो डाटालाई प्रशोधन गर्न सक्छ, प्रोसेस गर्न सक्छ, त्यसमा भर पर्छ।
एउटा मिसाइल हान्ने कुरो पनि मिली सेकेन्डले तपाईँको चाहिँ एक मिली सेकेन्डले चाहिँ ढिलो भयो भने पनि चिनिया त मिसाइल अमेरिका पुग्यो नि, अथवा चिनिया मिसाइलले कहाँ हान्न पर्यो, 2 सेकेन्ड अगाडि चाँडै पुग्यो। त्यसकारणले गर्दाखेरि यो उदाउँदो शक्तिको बिचमा जो हामी परेका छौँ अथवा छौँ, हाम्रो त तपाईँको चोइस छैन। हेर्नुहोस्, हामीले त चाहेर पनि नचाहेर पनि चाहिँ हाम्रो देश अन्त लगेर सारौँ त भन्न सक्दैनौँ। त चीनको एउटा उदाउँदो एउटा शक्तिको बिचमा जो हामी परेका छौँ र इन्डियाको बिचमा परेका छौँ र सैद्धान्तिक हिसाबले पनि अहिलेको राजनीतिक अवस्था पनि फेरि के पर्यो त भनेर भन्दाखेरि एउटा कम्युनिस्ट सरकार, हिजो हामी चुनावमा जाँदाखेरि पनि कसरी गयौँ त भनेर भन्दाखेरि यो चुनाव भनेको कम्युनिस्ट र प्रजातान्त्रिक गठबन्धन, कम्युनिस्ट गठबन्धन र प्रजातान्त्रिक गठबन्धन जो हाम्रो देशको लागि चाहिँ आत्मघाती थियो भन्छु क्या म चाहिँ। हामीले कसरी पनि हेर्नुपर्छ भनेर भन्दाखेरि यी कुराहरूको बीजारोपण 2063 साल 12 बुँदे हुँदै नेपालमा भएका राष्ट्रवादी सङ्घ संस्थाहरू, राष्ट्रवादी चाहिँ सङ्केतहरू, राष्ट्रवादी पार्टीलाई एकपछि अर्को गरेर सिद्ध्याउनु पनि एउटा चाहिँ चलखेल हो। किनभने नेपालमा सैद्धान्तिक रूपमा चाहिँ दुईटा पार्टी मात्रै, एउटा कम्युनिस्ट एउटा चाहिँ प्रजातान्त्रिक गठबन्धन। त्यो भनेको चाहिँ के भनेर भन्दाखेरि दक्षिणमा सबैभन्दा ठुलो चाहिँ तपाईँको प्रजातान्त्रिक देश हामी इन्डियाको बोर्डरमा छौँ, उत्तरमा संसारको सबैभन्दा ठुलो चाहिँ कम्युनिस्ट देशको। त सैद्धान्तिक रूपले पनि कम्युनिस्टहरू यहाँ हुने बित्तिकै त ऊ कम्युनिस्टसँग, कम्युनिस्ट राज्यसँग नजिक भएको चाहिँ अनुभूति गर्छन् नि त मान्छेहरूले। अमेरिका तपाईँको प्रजातान्त्रिक देश पर्यो। त अमेरिकाले दोस्रो विश्वयुद्धपछि जुन चाहिँ स्ट्राटेजी, जुन चाहिँ रणनीति लियो, त्यो रणनीति भनेको विशेषतः चीनलाई घेर्ने नीति नै हो। तपाईँले पेसिफिक रिजनमा हेर्नुभयो भने अमेरिकाले त्यहाँ बफर क्रिएट गरेको छ कि मेरो भूमिसम्म युद्ध गर्न आउँदाखेरि मैले चाहिँ Japan, South Korea, Taiwan, Macau, Philippines, यो पेसिफिक रिजनमा, गुआम, यो रिजनमा चाहिँ उसले चाहिँ न्युक्लियर स्टेसन्सहरू राखेको छ। त्यो न्युक्लियर स्टेसन्सहरू कता फर्किया छ त भनेर भन्दाखेरि सबै चीनतिर फर्किया छ। त उसले के बुझेको छ त भनेर भन्दाखेरि चीन उदाउँदो शक्ति हो र चीनले हामीलाई भ्याउँछ कुन दिन, हामीसँगै कम्पिट गर्छ। किनभने संसारको इतिहासमा सधैँ एउटा मात्र हेजिमोनले चाहिँ तपाईँको चाहिँ चलाएको छैन, एउटा मात्र चाहिँ सर्वशक्तिमान देशले संसार चलाएको छैन। ब्रिटिसहरू पनि कुनै चाहिँ एउटा समयमा चाहिँ एउटा साम्राज्य थियो, उसले संसार हल्लायो, संसारमा चाहिँ उपनिवेश मार्फतबाट उसलाई चाहिने चाहिँ स्रोत साधन र चाहिँ तपाईँको चाहिँ पदार्थहरू लिने ल्याउने चाहिँ काम गर्यो। त्यस्तै गरी ब्रिटिसभन्दा अगाडि तपाईँको हेर्ने हो भने रोमनको पनि त्यस्तै थियो, मङ्गोल्सहरूको पनि त्यस्तै थियो, चिनियाको चाहिँ डाइनेस्टीहरू पनि त्यस्तै थियो। त अहिलेको आजको दिनको चाहिँ हेजिमोनको त भनेर भन्दाखेरि अमेरिका हो। त्यसकारणले एउटा हेजिमोनले चाहिँ अर्को देश पनि मसँग चाहिँ प्रतिस्पर्धा गर्न नआओस् भन्ने नीतिका अनुसार त्यो उदाउँदा शक्तिहरूलाई चाहिँ आफ्नो ठाउँमा चेक गर्ने अथवा चाहिँ तिनीहरूलाई चाहिँ राइज गर्ने, उदाउनलाई चाहिँ नदिने चाहिँ नीति अपनाइरहेको छ। त्यसकारणले गर्दाखेरि एमसीसी आफैमा हामीले एउटा छुट्टै प्याकेजको रूपमा अमेरिकाले चाहिँ हामीलाई एउटा अनुदानको रूपमा पैसा तिर्न चाहिँ नपर्ने, उसले आएर चाहिँ ट्रान्समिसन लाइन बनाइदिने, आहा कति राम्रो भनेर हेर्न मिल्दैन। हामी कुन समयको कुन परिप्रेक्ष्यमा कहाँ बसिरहेका छौँ, कसको बिचमा बसिरहेका छौँ, अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेको छ, यी सबै कुरालाई ध्यान दिएर हामीले चाहिँ हेर्नुपर्छ। म साउथ कोरियामा चाहिँ पिएचडी गर्दाखेरि पेपरमा एउटा सिद्धान्तको पक्षमा मैले कुरा गर्नुपर्ने, कम्युनिस्ट सिद्धान्तको पक्षमा कुरा गर्नुपर्ने कि चाहिँ लिबरल डेमोक्रेसीको पक्षमा। तर हाम्रो एउटा भूपरिवेष्टित देश, दुईटा शक्तिशाली चाहिँ देशको चाहिँ बिचमा हामी छौँ, दुईटा चाहिँ वैचारिक हिसाबले फरक फरक सिद्धान्त भएको चाहिँ देशमा छौँ र हाम्रो परिस्थिति रियालिटीले चाहिँ एक हिसाबले होइन, हामी एउटा नन अलाइन मुभमेन्ट जुन भन्छौँ नि त, त्यसलाई चाहिँ अगाडि किन नबढाउने भन्ने सन्दर्भमा मैले एउटा पेपर कस्तो प्रस्तुत गरेँ भनेर भन्दाखेरि होइन, हामीले चाहिँ यो दुइटै सिद्धान्त, त्यसको पनि केही एउटा राम्रो पक्ष, यसको पनि केही राम्रो पक्ष लिएर चाहिँ किन कुरा गर्न मिल्दैन भनेर मैले एउटा चाहिँ नन अलाइन मुभमेन्टको पनि दुइटै देशका दुइटै सिद्धान्तका चाहिँ राम्रा राम्रा कुरालाई चाहिँ लिएर अगाडि जाउँ न त भन्ने सन्दर्भमा एउटा पेपर लेखेको थिएँ। त्यो पेपर मैले प्रस्तुत गरिसकेपछि चाहिँ मेरो प्राध्यापकले मलाई गाली गर्नुभयो, त यस्तो पनि चाहिँ पेपर लेख्ने तैँले? अनि मलाई के भन्यो भनेर भन्दाखेरि तैँले त संसारै बुझाएर हिँड्छस्, किन के भयो भनेर भन्दाखेरि होइन तैँले चाहिँ संसारमा यत्र यत्र चाहिँ ठुलो चाहिँ विश्वयुद्धहरू चाहिँ किन भए होलान् यो सोचिनस् भनेर भन्नुभयो क्या। आखिर संसारमा भएका चाहिँ ठुल्ठुला विश्वयुद्ध पनि त सैद्धान्तिक हिसाबले नै चाहिँ भएको छ। सिद्धान्तमा देशहरू छिन्नभिन्न भएका छन्। चीनमै पनि तपाईँको चाहिँ उदाहरण लिने हो भने सन्यात सेनको चाहिँ तपाईँको यो एन्टाई कोलोनिस्ट नेसनलिस्ट मुभमेन्ट पछि तपाईँको कुमिन्टाउनको अध्यक्ष च्याङकाइसेक भइसकेपछि चीनभित्रमा पनि चाहिँ गृहयुद्ध सुरु भयो होइन, माओवादी उत्पन्न भयो। माओवादीलाई चाहिँ रसियनहरूको, रसिया त्यति बेला सोभियत युनियन कम्युनिस्ट सिद्धान्तको चाहिँ देश थियो, उसले चाहिँ माओवादीहरूलाई चाहिँ सपोर्ट गर्यो। कुमिन्ताङ च्याङकाइसेकको चाहिँ फ्याक्सनलाई अमेरिकाले चाहिँ सपोर्ट गर्यो। यी दुईटा बिचमा चाहिँ आफ्नो भूमिमा चाहिँ यिनीहरूले चाहिँ युद्ध गरेनन्। त्यति बेला चाहिँ बाइपोलर इन्टरनेसनल स्टेटहुड सिस्टम थियो, दुईटा शक्तिशाली देशहरू थिए। त यो दुईटा देशको द्वन्द्वमा चीनभित्र पनि तपाईँको चाहिँ ताइवान खडा भयो। माओवादीहरूले चाहिँ त्यहाँनिर चाहिँ युद्ध जित्दै गरेपछि चाहिँ त्यो कुमिन्टाउन फ्याक्सनलाई, च्याङकाइसेकको फ्याक्सनलाई तपाईँको ताइवान भन्ने चाहिँ देश खडा गरिदियो। हङकङको पनि तपाईँको चाहिँ परिस्थिति कथा यही हो, ब्रिटिससँग भएको कथा। नर्थ कोरिया र साउथ कोरियाको भएको कथा पनि यही हो। यता आएर इस्टर्न ब्लक र वेस्टर्न ब्लक भएको कथा पनि यही हो। र शीतयुद्ध सकिएपछि सोभियत युनियन र चाहिँ तपाईँको अमेरिकी लडाइँमा जुन यो दुईटा देश चाहिँ लडाइँ गरिरहेका थिए आफ्नो भूमिमा भन्दा पनि अरू अरू भूमिमा, त्यो लगत्तै अमेरिकाले चाहिँ तपाईँको शीतयुद्ध जितेपछि सोभियत युनियन जातीय राज्यमा टुक्रा टुक्रा भयो। त्यसकारणले यो लक्षण चाहिँ नेपालमा अब देखा पर्न थालेको हो कि होइन। हाम्रो देशमा दुईटा तपाईँको चाहिँ सैद्धान्तिक हिसाबले चुनाव पनि हामीले त्यसरी जान सुरु गऱ्यौँ। अब कम्युनिस्ट गठबन्धनको, अर्को चाहिँ प्रजातान्त्रिक गठबन्धनको। र चुनाव हारजितको क्रममा पनि तपाईँले हेर्नुभयो भने अधिकांश तपाईँको प्रदेश नम्बर 2 र तपाईँको चाहिँ यतापट्टि पूर्व पश्चिममा तल्लो भेग हेऱ्यौँ भने बढी से बढी जित चाहिँ तपाईँको प्रजातान्त्रिक गठबन्धनको छ। त्यहाँ माथि अलिकति चुरेबाट माथि पहाड र हिमालतिर लाग्नुभयो भने बढी यो कम्युनिस्ट गठबन्धनको बढी जित छ। यो किन भयो होला, कसरी भयो होला, होइन? यो त स्वाभाविक होइन नि त। त्यस कारणले गर्दाखेरि एमसीसी पनि यो प्रायोजनको लागि, सैद्धान्तिक लडाइँको लागि पनि तयारीको रूपमा आएको छ। त्यस कारणले अमेरिकाले यो आर्थिक मात्रै भनेर चाहिँ दिएको कुरा होइन। अमेरिकाको सैन्य, अमेरिकाको चाहिँ सामाजिक र अहिले पछिल्लो समयमा आएर अमेरिकाको चाहिँ आर्थिक अनुदान 2001 सालमा मैले अघि भने नि, यो सेप्टेम्बर 11 पछिको घटनापछि चाहिँ अमेरिकाले के गर्यो त भनेर भन्दाखेरि होइन, हामीले चाहिँ सैन्य चाहिँ तपाईँको हाम्रो हात हतियार पनि भयो, प्रायोजन पनि भयो, सामाजिक हिसाबले युएस एडको मार्फतबाट सामाजिक अमेरिकन भ्याल्युज त्यसलाई चाहिँ अरू अरू देशमा पनि पठाउने कामहरू भयो। तर गभर्नेन्सको सेक्टरमा, आर्थिक सेक्टरमा चाहिँ हाम्रो लगानी भएन। त्यस कारणले गर्दाखेरि पनि आर्थिक र गभर्नेन्स पनि अमेरिकन तपाईँको चाहिँ हेजिमनी र अमेरिकन आइडियोलोजी, अमेरिकन इन्ट्रेस्ट स्थापित गराउने मध्येको एउटा टुल, एउटा चाहिँ हात हतियार, एउटा औजार चाहिँ यो पक्कै पनि हो।
एमसीसी प्रोजेक्ट ती सबै कुरा हेर्दाखेरि चीन घेर्ने रणनीति नै हो। नेपाल अब यस्तो अप्ठ्यारो ठाउँमा उभिएको छ, अमेरिकाले जसरी भए पनि एमसीसी पास गराउनु पर्छ भन्ने नेपाल सरकारलाई बाध्यता पनि छ। जुन नेपालको सामरिक महत्त्व छ, दुवैतिरको दबाब, एमसीसी भित्र रहेका आपत्तिजनक बुँदाहरूलाई संशोधन गरेर अगाडि बढ्ने कि अथवा एमसीसी खारेज नै गर्ने कि कसरी जान सकिएला? दुईतिरको दबाब छ नि नेपाललाई।
होइन, यो एकदम नेपाललाई चाहिँ मुस्किल अवस्था छ होइन। नेपालको परराष्ट्र नीति एक हिसाबले चाहिँ छिन्नभिन्न हुनु, यता पनि हो जस्तो उता पनि हो जस्तो, यो पनि गरिदिया जस्तो ऊ पनि गरे जस्तो, यस्तो खालको चाहिँ द्वैत चरित्रको चाहिँ नीतिगत नेताहरूको भनाइ पनि त्यस्तै, उसले ल्याउने प्रस्तावहरू पनि त्यस्तै भइरहेको छ। नेपालमा कोत पर्व त्यसै भएको होइन। इतिहासमा लेखिने कुराहरू आफ्नो आफ्नो ठाउँमा छ, तर ब्रिटिस साम्राज्य इन्डियामा छिरिसकेपछि पृथ्वीनारायण शाहका चाहिँ सन्तान र चाहिँ हाम्रो चाहिँ राज संस्थाले एक हिसाबले होइन यो त यो ब्रिटिसहरूलाई चाहिँ धपाउनु पर्छ भन्ने चाहिँ नीति लिएका थिए। त्यति बेला इन्डियाका केही अरू ठुला राजाहरूसँग मिलेर ब्रिटिसलाई चाहिँ भारतवर्षबाट चाहिँ निकाल्ने चाहिँ चलखेल सुरु भएपछि, युद्ध गर्ने चाहिँ चलखेल र चाहिँ नीतिहरू बन्न थालेपछि जङ्गबहादुरको साथ लिएर चाहिँ यहाँ कोतपर्व गर्यो र 104 वर्षसम्म तपाईँको चाहिँ राज संस्था खोपीमा बस्नु पर्यो। यो त्यसै त भएको होइन। त नेपालमा एउटा शक्तिशाली राष्ट्र यो भारतवर्षमा चाहिँ तपाईँको आइसकेपछि नेपालले कोत पर्व जस्तो चाहिँ एउटा भयानक तपाईँको चाहिँ घटना यहाँ नेपालमा घट्यो। मैले भनिहालेँ नि, हामीले पक्ष विपक्ष त गर्नै पर्ने भयो। यो जसरी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राजनीति अगाडि बढिरहेको छ, त्यहाँ तपाईँको चाहिँ हामीले पक्ष विपक्ष गर्ने दिन नआउला भन्न चाहिँ सकिन्न। पक्ष विपक्ष गरेको दिन मैले अघि नै भनिहालेँ, चीन जस्तो यत्रो ठुलो चाहिँ देशमा पनि ताइवान भन्ने देश खडा भयो, हङकङ खडा भयो, साउथ कोरिया र नर्थ कोरिया एउटा सिँगै एउटा कोरिया भन्ने देश दुई टुक्रा भयो, नर्थ जर्मनी वेस्ट जर्मनी टुक्रा टुक्रा भयो, सोभियत युनियन टुक्रा टुक्रा भयो। त्यसकारणले यो दिन नेपालमा नआउला भन्न सकिन्न। त्यही भएर हामीले एकदम होसियारीपूर्वकै अन्तर्राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेछ त्यसमा चाहिँ हामी चनाखो भएर हामी अगाडि बढ्नु नै चाहिँ तपाईँको चाहिँ बुद्धिमानीपूर्ण हुन्छ जस्तो लाग्छ। अब अहिले हामीले हेर्छौँ तपाईँको बिआरएमा पनि हामीले चाहिँ सही गरिसकेका छौँ होइन। संसारकै सबैभन्दा ठुलो चाहिँ लगानी चीनले अमेरिकाको चाहिँ तपाईँको समुद्री भागमा व्यापार गर्ने चाहिँ ट्रेड, मिलिटरी चाहिँ आवाजाही गर्ने चाहिँ तपाईँको चाहिँ रुटहरू सबै अमेरिकाको कन्ट्रोल भइसकेपछि चीनले बिआरएको कन्सेप्ट चाहिँ अगाडि सार्यो। रोड र ब्रिज मार्फतबाट संसारलाई कनेक्ट गर्ने होइन, दक्षिण एसिया तपाईँको चाहिँ काजाखस्तान, तपाईँको इस्ट युरोप, युरोप सबैलाई कनेक्ट गरेर उसलाई ठिक छ, त्यसो भए हामीलाई समुद्रीबाट चाहिँ नदिने हो भने हामी यतातिरबाट जान्छौँ, यतातिरबाट चाहिँ व्यापार गर्छौँ भन्ने नीति लिएर संसारकै सबैभन्दा ठुलो चाहिँ अब त्यसमा हामी पनि चाहिँ गाँसिएका छौँ। त्यो साथसाथमा तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी पनि अगाडि बढेको छ। अब इन्डो पेसिफिक स्ट्राटेजीमा पनि हामी एउटा चाहिँ संलग्न छौँ, त्यसमा पनि नाइ भन्न सकेका छैनौँ होइन।
यता न उता भयो।
हो, यता न उताको चाहिँ नीति लिएका छौँ, उसले भने पनि ठिक, उसले भने पनि ठिक भन्ने चाहिँ अवस्थामा छौँ। अब यस्तै हजुर
अब यस्तो अवस्थामा नेपाललाई दुवैतिरबाट खतरा छ। पश्चिमको प्रोजेक्टलाई रिजेक्ट गरेर जाउँ, पश्चिमबाटै खतरा हुने भयो। अब एमसीसीलाई समर्थन गरेर अगाडि बढौँ, फेरि उत्तरबाट खतरा हुने भयो। के गर्न सकिएला यस्तो अवस्थामा?
हो, अब मैले चाहिँ के भन्छु भनेर भन्दाखेरि यी परिघटनाहरू अहिलेबाट सुरु भएको होइन, यो बाह्र बुद्धिबाट नै चाहिँ सुरु सुरु हुँदै गयो। सुरु हुँदै गएपछि यो पनि नीति त्यो पनि नीति, दोक्ला भूमिका भयो। नेपालका अहिलेका हालका नेताहरूले नेपालको असंलग्न नीतिलाई चाहिँ अगाडि बढाएर यी दुईटा सैद्धान्तिक हिसाबले चाहिँ द्वन्द्वात्मक देशहरूलाई ब्यालेन्समा राख्न सकेन, आफ्नो नीति प्रस्तुत गर्न सकेन। म तपाईँलाई एउटा उदाहरण दिउँ, मङ्गोलिया भन्ने देश पनि नेपाल जस्तै चाहिँ एउटा भूपरिवेष्टित देश हो। ठ्याक्कै तपाईँको चीनले चाहिँ जसरी इन्डियाले हामीलाई चाहिँ तपाईँको तिनतिरबाट चाहिँ हामी छिमेकी छौँ, चीन पनि ठ्याक्कै मङ्गोलियामा चाहिँ तपाईँको पूर्व, पश्चिम र दक्षिणमा छिमेकी छन्, उत्तरमा चाहिँ रसिया छ। त्यहाँ त्रिदेशीय चाहिँ तपाईँको चाहिँ देश खडा भएको छ र यो तिनवटा देश बिचमा चाहिँ एक आपासी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी, इन्ट्रेस्ट, आफ्नो चाहिँ स्वार्थ, मङ्गोलियामा चाहिँ उनीहरूको केही स्वार्थ छ भने यो तिनैजना बसेर चाहिँ छलफल गरेर अगाडि बढाउँछ। प्राकृतिक स्वार्थ केही छ, प्राकृतिक स्रोत साधनको यस्ता कुराहरू छन् भने यी तिन देश बसेर नै चाहिँ अगाडि बढाउँछन्। त्यहाँ त्रिदेशीय चाहिँ एउटा देश खडा गरेको छ। अब नेपालमा साँच्चै भन्ने हो भने नेपालमा यस्तो सैद्धान्तिक लडाइँ चाहिँ हाम्रो छिमेकीहरूलाई चाहिँ घेर्ने नीति चाहिँ आउन दिनुहुन्न, गर्न दिनुहुन्न। किनभने नेपालको लागि त यी दुईटा देश बाहेक त हाम्रो अर्को देश त छिमेकी छैन नि त। हामीले चाहेर पनि यी छिमेकीहरूलाई चाहिँ हटाउन सक्दैनौँ। यी दुईटा देशको बिचको सैद्धान्तिक द्वन्द्वमा चाहिँ यो भूमिलाई प्रयोग गरेर उहाँहरूको चाहिँ युद्ध हुने चाहिँ काममा हामी संलग्न हुनु हुँदैन। किन अर्को तेस्रो देशले चाहिँ यो कुरा गर्ने हो भने हामीले गर्न दिनु हुँदैन। किनभने हाम्रो प्राथमिकता भनेको भारत र चीन नै हो। त्यसकारणले भारतले एमसीसीलाई यसरी चाहिँ अगाडि बढाउनु भनेको चाहिँ यो ठिक कुरा होइन जस्तो लाग्छ मलाई, होइन।
हजुर हजुर,
उहाँहरूले पनि चाहिँ यो पुनर्विचार गर्नुपर्छ, किनभने यसले भारत र चीनलाई नै युद्धतिर चाहिँ धकेल्ने नीतितर्फ चाहिँ लगाइरहेको छ।
अब यो एमसीसी प्रोजेक्टको विषयमा एक थरी बुद्धिजीवी, एक थरी राजनीतिज्ञको भनाइ के छ भने अमेरिकाले अनुदान रकम दिइरहेको छ नेपालको विकास निर्माणका लागि भने त्यो रकम किन नलिने, त्यो रकमले गर्दाखेरि नेपाल कायापलट हुन्छ। विद्युतीय प्रसारण लाइनको कुरा पनि छ। एक ढङ्गले यो लिनै पर्छ, किन नलिने भन्ने र जुन खालको उहाँहरूले आफ्नो धारणाहरू व्यक्त गरिरहनु भएको छ, यो पक्षलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो संसारको अन्तर्राष्ट्रिय राजनीतिलाई समग्रमा नबुझ्ने मान्छेहरूले भन्ने कुरा हो होइन। कोही अब आर्थिक विशेषज्ञ होला, अर्थशास्त्रमा विशेषज्ञ होला, उसले पैसालाई मात्रै हेरिरहेको छ, उसले हामीसँग कति पैसा आउने भयो र यसले हामीले चाहिँ के गर्न सक्छौँ भन्ने हिसाबले मात्रै हेरिरहेको छ। कुनै एउटा पक्षमा चाहिँ विशेषज्ञ भयो, त्यो समग्र पक्षलाई हेरिरहेको छैन क्या। त्यस कारणले मैले के भन्छु भने बरु उहाँहरूलाई पनि के हो त, हामी कसरी चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ राजनीति कसरी अगाडि बढिरहेको छ, के हुँदैछ भन्ने कुराको उहाँहरूलाई पनि चाहिँ पुनर्विचार चाहिँ गर्नको लागि म आग्रह गर्दछु। हो, हाम्रो चाहिँ अब 12 खरबको चाहिँ बजेट हुने हो भने 12 खरब .5 को अरबको चाहिँ अब हामी बजेट हुने भयो, बढ्ने भयो। यसले चाहिँ हाम्रो ट्रान्समिसन लाइन बढ्ने भयो, हामीलाई चाहिँ विद्युत चाहिँ एक्सपोर्ट गर्नको लागि सजिलो हुने भयो, कति कति जनसङ्ख्यालाई चाहिँ बत्ती बल्ने भयो। त्यो हेर्दाखेरि सुन्दाखेरि ठिक छ, तर त्यसको असर के हुन्छ नेपालमा भन्ने कुराको चाहिँ सोच र ध्यान हामीले चाहिँ पुऱ्याएका छैनौँ। किनभने एमसीसी जुन तरिकाले आएको छ, नम्बर एक कुरा त नेपाल सरकारले एउटा निगमसँग चाहिँ सम्झौता गर्ने कि नगर्ने। आज म साँच्चै भन्ने हो भने बुदागत हिसाबमा तपाईँहरूसँग छलफल गर्ने भन्दा पनि संसारमा सैद्धान्तिक हिसाबले चाहिँ कसरी अगाडि बढ्दैछ, इन्टरनेसनल स्टेटहुड सिस्टम कसरी हो भनेर चाहिँ छलफल गर्नु खोजेको हो। तर हामी यहाँसम्म आइपुग्दाखेरि नेपाल सरकारले अहिलेसम्म नगरेको काम एउटा निगमसँग सम्झौता गर्नुपर्ने आवश्यकता किन हो? निगमले निगमको चाहिँ सँग सम्झौता गर्दै भए कुरो सिद्धिन्थ्यो। हजारौँ त हामीले चाहिँ यस्ता सम्झौता गरेका छौँ, दुई देशीय, त्रिदेशीय अथवा अन्तर्राष्ट्रिय जगतसँग, एउटा कम्पनीसँग, यस्तोहरू छ नि त। त्यसमाथि पनि सदनबाट चाहिँ पास गरेर होइन हाम्रो नियम कानुनभन्दा चाहिँ माथि राख्नुपर्ने चाहिँ आवश्यकता किन छ? त्यही भएर यी 7-8 वटा जो बुँदाहरू छ, अनुसूची 5 का कुरा, अनुसूची 1 का कुरा, धारा 2, 2.8, 3 च, 5, 5.5, 6.8 होइन, 7 को दफा चाहिँ 1, यी सबै कुराहरू मैले भन्ने भन्दा पनि म त अचम्मित के भएको छु भनेर भन्दाखेरि नेताहरूले नेपालीहरूले चाहिँ नेपाली भाषा नै बुझ्दैनन् जस्तो भन्ने हिसाबले चाहिँ प्रयोग प्रस्तुत गरिरहेका छन्।
हजुर हजुर।
म त एकदम अचम्मित भएको छु क्या यो।
समग्रमा हामी कन्क्लुजनमा जाँदाखेरि एमसीसी प्रोजेक्टको विषयमा आपत्तिजनक बुँदाहरूलाई संशोधन गरेर जुन अमेरिकाले दिएको अनुदान लिनुपर्छ भन्ने हो अथवा यो एमसीसी प्रोजेक्ट नै खारेज गर्नुपर्छ। संसदमा यो प्रोजेक्ट विचाराधीन पनि छ। अब जे गर्छ संसदले गर्छ, कतिपय चाहिँ सांसदहरूले संशोधन गरेर आपत्तिजनक बुँदाहरू संशोधन गरेर लागू गर्नुपर्छ, यो नेपालको विकास निर्माणको लागि हो भन्ने खालको भाषाहरू पनि प्रयोग गरेको पाइन्छ।
अब एकदम ठिक हो। अब हामीले अहिलेसम्म यी हजारौँ सङ्घ संस्था निकाय देशबाट चाहिँ कति पैसा लिइसकेका छौँ होला अनुदानको रूपमा? थाहा नभएर आउने पैसा, धर्म परिवर्तनमा लगाएको पैसा, धर्म परिवर्तनमा लागेको पैसा, लगाइएको पैसा हाम्रो देशको लागि आत्मघाती हो कि होइन? जसरी विदेशी सहयोग मैले अघि भने जस्तो परराष्ट्र नीति तपाईँको छरपष्ट भयो, विदेशी सहयोग पनि छरपष्ट भयो क्या। हामीले कोसँग के लिने, कसरी लिने, के प्रायोजनको लागि लिने भन्ने कुरो पनि नीतिगत हिसाबले स्पष्टता भएन। चीन जस्तो राष्ट्रले, भारत जस्तो राष्ट्रले, अमेरिका जस्तो देशले आफ्नो बजेटरी सिस्टममा 30% फरेन चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट छ। अमेरिकाको देशमा चीनकै तपाईँको चाहिँ 1.1 ट्रिलियनको चाहिँ लगानी छ। चीन पनि विकास उन्मुख भइरहेको बेलामा वर्ल्ड ब्याङ्क जस्तो चाहिँ ठुल्ठुलो संस्थाहरूबाट चाहिँ मिलियन्स अफ डलरको चाहिँ तपाईँको सहयोग लिएको छ, तर उसले चाहिँ आफ्नो स्वार्थ अन्तर्गत लिएको छ। हाम्रो चाहिँ के भयो त भनेर भन्दाखेरि अरूको स्वार्थको अनुसारको चाहिँ सहयोग आयो, हाम्रो स्वार्थ भन्दा पनि। त यो नीतिगत अस्पष्टता, कोसँग के लिने भन्ने कुराको सृजना चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि यो छरपष्ट वातावरण, छरपष्ट व्यवस्था यो विशेष गरी 2047 सालपछि नै नेपालमा सुरु भयो। त्योभन्दा पनि पछि 12 बुँदे तपाईँको 2063 सालमा लागू भइसकेपछि विदेशी दानापानीमा चलिआएका चाहिँ नेताहरूले यो पनि ठिक हो, ऊ पनि ठिक हो, यो पनि हुन्छ, त्यो पनि हुन्छ भनेर यस्तो मनपरी तन्त्रको चाहिँ व्यवस्था सुरु भयो। त्यसकारणले मैले के भनिरहेको छु भनेर भन्दाखेरि अबको आउने दिनमा हामीले नेपाल राष्ट्रले चाहिँ यो दुईटा देश विशेष गरी चाहिँ भारत र चीन इक्वल डिस्टेन्समा राखेर, समदूरीमा राखेर, समनीतिमा राखेर, असंलग्न भएर, सैद्धान्तिक हिसाबले असंलग्न भएर हामीले काम गर्न पर्ने आवश्यकता छ। अहिलेको जुन चाहिँ व्यवस्था छ नि, त्यो व्यवस्थाले त हाम्रो परराष्ट्र नीतिदेखि लिएर दुईटा चाहिँ ठुलो ठुला देश अन्तर्राष्ट्रिय चाहिँ राजनीतिलाई चाहिँ तपाईँको ब्यालेन्स गर्न नसक्ने रहेछ भन्ने कुराको त पुष्टि म त 47 सालदेखि नै दिइसकेँ। कुन सहयोग लिने कुन सहयोग नलिने भन्ने कुरादेखि लगायतका विषयहरूलाई पनि हामीले हेर्ने हो भने एकदमै मगन्दे खालको चाहिँ तपाईँको नीति छ क्या। जे पाए त्यही चाहिँ तपाईँको लिइदिइहाल्ने, जे मन लाग्यो त्यही गरिदिइहाल्ने खालको चाहिँ नीति छ। त्यो यो एकदमै चाहिँ यो मगन्ते खालको चाहिँ त्यो मानसिकताबाट चाहिँ आएको र त्यस कारणले गर्दाखेरि पनि विदेशी शक्तिहरूले नेपालमा जे गरे पनि हुन्छ भन्ने खालको सोच र मानसिकताबाट यिनीहरू यहाँ आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ आएका छन्। त्यस कारणले गर्दाखेरि एमसीसी पनि नेपालको स्वार्थमा आउन सक्थ्यो होला, नेपालले सही भूमिका खेलेको भए। तर हामी कस्तो परिस्थितिमा छौँ त भनेर भन्दाखेरि भएको प्रशासन र भएको नेताबाट हामीले नेपालको हित हुन्छ भन्ने चाहिँ अब सोच्न सक्ने अवस्था चाहिँ नभएको कारणले गर्दाखेरि यो एमसीसी त के, यो व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने निष्कर्षमा म पुगेको छु।
हस्, अत्यन्त धेरै धन्यवाद दाई महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। हिमाल अनलाइन टिभीलाई मलाई मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण परिवार र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद, शुभकामना।
Himal online TV.